सप्तमी, अष्टमी, नवमी र विजया दशमीका दिनसम्म सुनसान देखिएका काठमाडौँ उपत्यकाका सडकहरूमा शनिबारबाट भने चहलपहल बढ्न थालेको छ। फुलपातीका दिनदेखि विजया दशमीसम्म निजी सवारी साधनहरूको एकाधिकार जस्तै देखिएको सडकमा शनिबारबाट भने सार्वजनिक सवारी साधनको संख्या केही बढेको देखियो। तर सार्वजनिक सवारी साधनको संख्या कम भएका कारण यात्रुहरू झुन्डिएर यात्रा गर्न बाध्य भएका छन् भने कतिपय यात्रुहरू गाडी नपाएर घन्टौं कुरेर बस्न बाध्य भए।
गाडी पनि पाएको छैन हाम्रो, झन् टिकाथली हो, लोकल गाडी पनि चलेको छैन एक हप्ता अघिदेखि हेर्ने। अब ट्याक्सीमा जाने, ट्याक्सीले पनि मानेन भने हिँड्दै जाने।
तर शनिबारबाट सार्वजनिक गाडीको संख्या थपिए पनि यात्रुका लागि ती पर्याप्त भएनन्। त्यही कारण यात्रुहरू मान्यजनकामा टीका लगाउन जानका लागि घन्टौं कुरेर बस्न बाध्य भएका थिए। उनीहरू सार्वजनिक सवारी नपाए ट्याक्सीमा जाने योजना बुन्दै थिए।
गाडी नहुँदा त सबैजनालाई अप्ठ्यारो नै परिहाल्छ र स्पेसली यो दसैँ तिहारको अवसरमा गाडी नहुँदा चाहिँ धेरै गाह्रो पर्नुहुन्छ। हामी कोटेश्वरबाट टिकाथली जान लागेको, तर गाडी मेरो विचारमा नचलेको अवस्थाले हामी यहाँ 30 मिनटदेखि वेट गरिरहेका छौँ। हेरौँ अब के हुन्छ त्यसको लागि। अभियसली हामीले अब ट्याक्सी खोज्नुपर्ने हुन्छ, त्यसको लागि धेरै मूल्य चुकाउनु पर्ने हुन्छ।
दसैँ मनाउनका लागि पसल व्यवसाय बन्द गरी बसेका व्यक्तिहरू पनि आफ्नो नियमित काममा फर्कन थालेका छन्। टीका लगाउन आफन्तकोमा जानेहरूको पनि चहल पहल देखिएको छ। यसअघिका 2-3 दिन केही मात्रामा निजी सवारी साधन चलेका थिए भने शनिबारबाट सार्वजनिक सवारीका साधन पनि चल्न थालेका हुन्। काठमाडौँ भित्रिने र बाहिरिनेको भिडभाडले भरिने कोटेश्वर, कलङ्की लगायतका क्षेत्र केही दिनका लागि सुनसान बने पनि फेरि व्यस्त देखिन थालेको छ।
मावला जान लाग्यो, त्यसरी नै हुनसक्छ। खै गाडी चलेको पनि छैन त्यति। पाएन भने अब के गर्ने, ट्याक्सीमा जाने नि।
समस्या के हुनु, गाडी भनेको बेला पाइँदैन। जोरपाटीबाट आउँदा त ठिकै नै पाइयो, छिटै पाइयो होइन। अब यहाँ चाहिँ गाडी कुरिरहेको छु, अब भक्तपुर जाँदैछु म आफन्तका टिका लगाउनको लागि।
काठमाडौँ उपत्यकाका सार्वजनिक सवारी साधनहरूमा क्षमताभन्दा बढी यात्रु राख्दा ट्राफिक प्रहरीले चेकजाँच गर्ने गर्दथ्यो। तर अहिले गाडी कम भएका कारण जति बढी यात्रु राखे पनि चेकजाँच नभएको चालकहरू बताउँछन्। सवारी चालकहरू यात्रुहरूको संख्या बढी भएका कारण ओभरलोड हुने गरी यात्रु बोक्न बाध्य भएको बताउँछन्।
दसैँमा मान्छे नहुने भन्ने कुरो होइन, अब मान्छे हुन्छन् होइन, तर पनि अब गाडी कम हुन्छ। गाडी कम भएको कारणले गर्दाखेरि पनि अब एउटा दुईवटा गाडी चल्छ, त्यस कारणले प्याक हुन्छ गाडी। अनि अब क्षमताभन्दा बढी बोक्न नहुने भन्ने कुरो चाहिँ यो एउटा कुरो मात्रै हो होइन। अब यो धेरै अब पहिला पनि ट्राफिकहरूले नियम ल्याएको हो, अब क्षमताभन्दा बढी बोक्न नमिल्ने भनेर, तर उनीहरूले भन्छन् मात्रै होइन, तर हामीले जसरी बोके पनि जति मान्छे बोके पनि अहिले केही चेकिङहरू त्यस्तो केही छैन। धेरै बढ्यो आज। हजुर, गाडी कम छन्, मान्छेहरू पनि अलि आज बढी भिडभाड छ हिजो अस्तिभन्दा।
हल्का बढेको अहिले चाहिँ। जोस अघि पछिभन्दा जोस आजबाट चाहिँ अलिक चहलपहल बढी नै भइरहेछ। यो दसैँको चहलपहलले गर्दा चाहिँ सार्वजनिक सवारीहरू चाहिँ अलिक कम भएको भएरले गर्दाखेरि चाहिँ अब तपाईँको बाध्यता, मान्छेलाई बाध्यता पनि छ। अब जसरी हुन्छ गन्तव्यमा पुग्नुपर्ने भएको भएर चाहिँ।
सार्वजनिक सवारी साधनले यात्रुलाई सुविधा दिन थाल्नु आफैमा स्वागतयोग्य कुरा हो, तर सबै यात्रुलाई एकैपटक सेवा दिँदा त्यसले सेवा नभएर दुर्घटना निम्त्याउन सक्दछ। दुर्घटनाबाट बच्न यात्रु, चालक र नियामक निकाय सचेत हुन जरुरी छ। क्यामेरामा विक्रम शाक्यको साथमा कविता कार्की, काठमाडौँ।